आजको विषय श्रृङ्खलामा हामीले अत्यन्तै महत्त्वपूर्ण विषय मिथुन राशिको लिएका छौँ। फरवरी महिना आउँदै गरेको महिना, यो महिनामा कस्तो रहेको छ त मिथुन राशिका व्यक्तिहरूलाई फरवरी महिना 2026 को लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, आफन्त, देश विदेश, शिक्षा, दीक्षा, कला, सङ्गीत, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू समग्रको बारेमा सम्पूर्ण भविष्यवाणी लिइसकेको छु। यो महिना तपाईँको लागि मध्यम फलदायक हुन सक्छ। एक कुरा, सुरुवातको समय अष्टम भावमा केही ग्रहहरू गोचर गरेका छन्। यो महिनाको सुरुवातदेखि सूर्य, मङ्गल, बुध र शुक्र अष्टम घरमा कष्ट स्थानमा गएर गोचर गर्दा शनि महिनाभरि तपाईँको दशौं घरमा कर्मस्थानमा रहनेछन्। वहीँ वक्र ग्रह देवगुरु बृहस्पति तपाईँको राशि लग्नमा रहेका छन् र महिनाभरि राहु तपाईँको भाग्यस्थानमा, केतु तेस्रो घरमा रहनेछ र यसले एउटा ठुलो परिवर्तन कि एकदमै उतार चढाव अचानक वा भन्ने जस्तो स्थितिहरू तपाईँलाई ल्याउन सक्छ। र यो एउटा किसिमले हेर्ने हो भने तपाईँको स्थान स्थानान्तरका सम्भावना देखिन्छन्। व्यापार व्यवसायमा लागेकाहरूका लागि राम्रो नाफा देख्न सक्नुहुन्छ। यो महिना प्रेम सम्बन्धको लागि राम्रो हुनेछ। तपाईँ आफ्नो प्रियजनसँगको गुणस्तरीय समय बिताउने समय हुनुहुनेछ भने विवाह या वैवाहिक सम्बन्धमा राम्रो हुनेछ। तर वैवाहिक या विवाहित व्यक्तिहरूले आफ्नो जीवनसाथीसँग गुणस्तरीय समय बिताउने प्रयास गर्नेछन् र यात्रामा जान सक्नुहुनेछ। धार्मिक क्रियाकलापसँग जोडिएर, धार्मिक स्थितिसँग जोडिएर, कुनै एउटा संस्थासँग जोडिएर तपाईँको लागि अत्यन्त शुभ योगहरू, त्यस्तो योगहरू बनाइदिएको छ जसले गुणस्तरीय जीवन र राम्रो योगहरू बनाउन सक्ने देखिएको छ। जसले यो प्रयासमा चाहिँ तपाईँको यात्राको योगहरू र धार्मिक विचार पनि उत्पन्न हुन सक्ने र केही अप्रियसित खर्च शुभ कार्यको लागि हुन सक्ने योगहरू देखिएका छन्। र यसमा चाहिँ तपाईँको आर्थिक स्थितिको रूपले यो महिनाकै उत्तरदायीमा धेरै राम्रो छ। आवश्यक गरे भन्दा अचानक राम्रो अलि ठुलो धनराशि प्राप्त हुन सक्छ। विद्यार्थीहरूका लागि अलिकति चुनौतीको सामना गर्नुपर्नेछ, सफलता पाउनुहुनेछ। त्यसैले तपाईँले अलिकति कडा परिश्रम गर्नुपर्ने स्थिति। तपाईँको स्वास्थ्यको बारेको दृष्टिकोणले यो महिनाको लागि केही सुरुवात राम्रो पनि हुन्छ, केही नराम्रो पनि हुन्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो। यो महिना सुरुवात विदेश यात्राको सम्भावना बढिरहेको छ। अनावश्यक यात्राबाट बच्ने कोसिस गर्नुहोला। यसले चाहिँ तपाईँलाई शारीरिक हानि र आर्थिक क्षति निम्ताउन सक्छ र सावधानीपूर्वक सवारी साधनहरू चलाउनुहोला, किनकि यसले कई प्रकारको समस्या निम्ताउन सक्ने योगहरू देखिएका छन्। कर्मस्थान हामीले कुरा गरौँ। कर्मस्थानकै कुरा गर्दा फरवरी तपाईँको मासिक राशिफल 2026 को लागि हामीले कुराकानी गर्दाखेरि करियरको दृष्टिकोणबाट अत्यन्त राम्रो छ। तपाईँको जागिर होस्, व्यापार होस्, व्यवसाय होस्, पेसा होस्, पेसागतसँग सम्बन्धित कुनै पनि विषयवस्तु तपाईँका लागि जोडिएका छन् भने यो महिना अत्यन्त उत्तम छ। शनि दशौं घरमा रहेका छन्, जसले गर्दाखेरि तपाईँले यो बेलामा चाहिँ तपाईँको परिश्रम अलिकति प्राप्त हुन सक्ने देखिन्छ। दशौं घरको स्वामी बृहस्पति महिनाभरि तपाईँको पहिलो घरमा रहेका कारणले गर्दाखेरि तपाईँलाई बुद्धि विद्या परिश्रम अनुसारको फल प्राप्ति, सफलता, बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्न सक्ने, धेरै कामहरू गर्न सक्ने, आफ्नो काममा त्यति नै जति मेहनत गर्नुहुन्छ त्यति नै फलको प्राप्ति, सफलताको योगहरू निरन्तर देखिएको छ। षष्ठौँ घरको स्वामी मङ्गल उच्च घरमा रही तपाईँको लागि यति बेला यो आफ्नै राशि सूर्य, मङ्गल, शुक्रको आठौँ घरमा छन्, तर 23 तारिकबाट उता नवौँ घरमा प्रवेश गर्नाले जति कडा परिश्रम गर्यो, जति मेहनत गर्यो, जति भागदौड गर्न सकियो, जति आफूले काम गर्न सकियो, त्यसको कई गुणा फलको प्राप्ति हुन सक्ने योगहरू र तपाईँको काममा सफलता, उन्नति, प्रगति र ठाउँको स्थानको परिवर्तन, घरको परिवार मतलब जस्तै घर परिवर्तन, जग्गा परिवर्तन, कई प्रकारका फुल फलहरू तपाईँले पाउन सक्नुहुन्छ, जसले आफूले सोचे भन्दा बढी राम्रो छ। व्यापार र व्यवसायका क्षेत्रमा यात्रा गर्ने, लाभ उठाउने योगहरू छन्। यो महिनाको सुरुवातमा तपाईँले केही राम्रो व्यापार व्यवसायसँग सम्बन्धित शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँमा व्यापारमा व्यवसायमा गहिरो विश्वास र जोखिम लिने इच्छा जागृत हुन सक्छ। अनन्त तपाईँलाई नाफा पुग्न सक्छ। तपाईँको व्यापार व्यवसायलाई हेर्ने भने नयाँ दिशा दिनेछ। कसैको सल्लाह सुझाव निर्णय परिवर्तन गर्नबाट जोगिनुहोला। बरु तपाईँले आफ्नो नै विश्वसनीयता गरिरहनुभएका व्यक्तिमाथि विश्वास, धोका आदि घात हुन सक्ने सम्भावना छ। फाइदा पुग्ला तपाईँको लागि, तर अत्याधिक कसैलाई विश्वास गर्नु पनि तपाईँको लागि हानिकारक हुन सक्छ। अब आर्थिक पक्षको कुरा गर्ने भने जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई 2026 यो फरवरी महिनामा आर्थिक हिसाबले हेर्ने हो भने यो महिनाको सुरुवात अलिकति कमजोर छ, किनकि खर्च अलिकति बढी छ। अष्टम स्थानमा सूर्य, शुक्र, बुध आदि ग्रहहरू रहेका छन्, जसले गर्दाखेरि तपाईँलाई लापरवाही गर्नुभयो, कुनै टाइम टेबल बनाउनु भएन, कुनै प्रकारले पहिला सोच्नु भएन भने अचानक खर्चको योगहरू अलिक बढी छ, अचानक खर्चको योग छ। आर्थिक लाभको सम्भावना पनि सिर्जना गर्न सक्छ, तर आर्थिक नोक्सानबाट बच्ने तपाईँले चाहिँ पूर्ण रूपमा पैसा लगानी गर्नु अगाडि सावधानीपूर्वक सोच्नुपर्छ। यद्यपि तपाईँले तेस्रो घरबाट बुध र षष्ठौँ घरबाट शुक्र।
नवौँ घरमा प्रवेश गर्ने सँगसँगै यसले समस्या बल्ल केही पछि गएर कम गर्न सक्ला, न त बिचमा चाहिँ धेरै प्रकारको उतार चढावहरूको समस्या आउन सक्छ। तिनीहरूले पछि लागेर 13 तारिकपछि सूर्य तपाईँको नवौँ घरमा जानेछन् र 23 तारिकबाट मङ्गल पनि नवौँ घरमा प्रवेश गर्नेछन्। यो महिनाको उत्तरदायी समयमा हेर्ने हो भने नवौँ घरमा पाँचौँ ग्रहको स्थितिका प्रभावले पैदल यात्राको योगहरू बनाएको छ। व्यापार व्यवसाय सम्बन्धित केही यात्रा लाभदायक हुन सक्छन्, शुभ साबित हुन सक्छन्। जागिर स्थानान्तरको योग सम्भावना रहेको छ, पदोन्नतिको सम्भावना रहेको छ। तपाईँको खर्च बढ्न सक्छ, खर्च रहन सक्छ, आम्दानीको बिस्तारै बढ्न सक्छ। सम्पत्ति सम्बन्धित लाभको योजना बनेको छ। तपाईँको कतै कतै तपाईँले केही बेच्न चाहनुभएको छ भने त्यो सम्पत्ति तपाईँको चाहिँ प्राप्ति हुन सक्छ या बिक्री हुन सक्ने सम्भावना छ। त्यो त यस समयमा तपाईँको सम्पत्तिको बिक्रीले तपाईँको आर्थिक लाभको अवसरहरू सिर्जना गर्न सक्छ। र यदि सेयर बजारमा पनि केही लगानी गर्नुभएको छ भने यो महिनामा सुरुमा त्यो घट्न सक्छ, जसले तपाईँले सोच्न नसकेको महिनाको उत्तरदायीमा यो लगानीले तपाईँलाई राम्रो आर्थिक लाभ दिन सक्ने योगहरू छन्। अचानक वृद्धि हुन सक्छ, केही धैर्य धारण गरेर काम गर्नुपर्ने योगहरू देखिएका छन्। स्वास्थ्यकै विषयमा यति बेला कुरा गर्ने भने यो महिना तपाईँको स्वास्थ्यको दृष्टिकोण बाट हेर्ने हो भने अलि कमजोर हुने सम्भावना छ, किनकि तपाईँको राशिको स्वामी बुध ग्रह तपाईँको सुरुवात शुक्र, सूर्य, मङ्गल सँगसँगै स्थिति अष्टम घरमा रहेका छन्। अष्टम घरमा रहँदा सप्तम र दशम घरको स्वामी बृहस्पति महिनाभरि तपाईँको राशिमा वक्री हुनेछन्, जसले गर्दा शारीरिक समस्या निम्तन सक्छ र तपाईँको केही समस्याहरू बढाउन सक्छ। स्वास्थ्यको हिसाबले कई प्रकारको समस्याहरू नरहला भन्न सक्दैन। त्यसकारणले योग, ध्यान, मेडिटेसन, खानपिनको कुरालाई पनि ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको षष्ठौँ घरको स्वामी मङ्गल महिनाको सुरुवात अष्टम भावमा रहनु उच्च हुनेछन्, तर फेरि पनि रक्तसँग सम्बन्धित समस्या, उच्च रक्तचाप, बीपी रोगहरूका लागि ख्याल गर्नुपर्नेछ। कतै कतै दुर्घटनाको योगहरू निम्ताउन सक्छ। साना साना कुराहरूमा सावधानी रहनु पर्यो। महिनाको उत्तरदायी सूर्य, मङ्गल, बुध, शुक्र, राहुको साथ जब नवौँ घरमा प्रवेश गर्नेछन्, वक्री बृहस्पतिको कारणले तपाईँको फलिसो तपाईँको बुबाको स्वास्थ्यलाई समस्या, स्वास्थ्य बिग्रन सक्ने समस्याहरू, तपाईँको उहाँको स्वास्थ्यलाई समस्याका कारणले मानसिक चिन्ताहरूको अनुभूति गर्न सक्छ र उहाँको ख्याल गर्नुपर्ने स्थिति आउन सक्छ। र तपाईँको हाड जोड्नेको समस्या, पेटको समस्या, रगतको समस्या सताउन सक्ने योग छन्। छालासँग सम्बन्धित एलर्जी हुन सक्ने सम्भावना छ। यी सबैको बारेमा अलिकति सावधानी र होसियार भएर पनि अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। जति पनि यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ, कई प्रकारको सफलता, असफलता, भाग्य, दुर्भाग्य कई प्रकारका देखिएका छन्। पारिवारिक जीवनमा कई प्रकारको योगहरू देखिएको छ। परिवारमा पनि केही सानातिना समस्याहरू देखा पर्न सक्छन्। हरेक कुराहरू तपाईँले चाहिँ राम्रोसँग विचार गरेर, राम्रोसँग मनन गरेर मात्रै अगाडि बढ्नुपर्ने योगहरू पनि तपाईँको जीवनमा देखिएको छ। नत्र सानातिना सानातिना समस्याहरूले तपाईँलाई प्रभाव पार्नेछ र तपाईँको जीवनमा अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको प्रभाव देखिएको छ। हरेक कुरालाई चाहिँ मनन गर्न सकिएन भने फेरि गएर भविष्यमा तपाईँलाई समस्यामा पर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले चाहिँ एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थिति तपाईँको जीवनमा पूर्ण रूपमा देखाएको छ। यसमा चाहिँ अलिकति होसियार भएर, अलिकति बुझेर मात्रै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि राम्रो हुनसक्छ। नत्र अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। हरेक कुराहरूलाई चाहिँ राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नु भन्ने कुराहरू तपाईँको चिनाले चाहिँ प्रत्यक्ष रूपमा देखाएको छ र आफ्नो काम कर्म गर्दाखेरि पनि विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ 2026 को लागि। र यहीँ गएर अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्दा जति पनि मिथुन राशिको हुनुहुन्छ, यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने यो महिनाको सुरुवात तपाईँको लागि अलि समस्या या समस्यापूर्ण हुन सक्छ। किनभने तपाईँको पाँचौँ घरको स्वामी शुक्र यो महिनाको सुरुवात सूर्य, बुध र मङ्गल सँगसँगै आठौँ घरमा हुनेछन्। यद्यपि तपाईँले षष्ठौँ घरमा आउने बित्तिकै शुक्र राहु सँगसँगै नवौँ घरमा रहनेछन् र बुध पनि यहाँ हुनेछन्, जसले तपाईँको प्रेम सम्बन्धमा प्रगति उन्नति ल्याउनेछ, तपाईँको सम्बन्ध बलियो बनाउनेछ। तपाईँले एकअर्काप्रतिको अत्यन्त प्रेम क्षणहरू बिताउने प्रशस्त अवसरहरू पाउन सक्नुहुन्छ र आफ्नो प्रियजन सँगसँगै लामो दूरीको यात्रा, कुनै तीर्थ धर्म कर्मसँग सम्बन्धित यात्राहरूको प्राप्ति गर्न सक्नुहुनेछ र जस्तै पिकनिक, पार्टी, मनोरञ्जन, हनिमुन, डेटिङ यी चिजहरूमा तपाईँको लागि एकदमै राम्रो छ। एकअर्कासँगको समय बिताउँदा आफूलाई कई प्रकारको तनाव, मानसिक क्षणहरू ती बलिया भएर जानेछन्। एकअर्काप्रतिको रहनसहनका लागि जोस सिर्जना गर्नेछ, जसले तपाईँको सम्बन्धलाई अझै राम्रो, अझै बलियो बनाउनेछ। विवाहित व्यक्तिहरूका लागि कुरा गर्ने भने सातौँ घरको स्वामी बृहस्पति तपाईँको पहिलो घरमा पूर्ण महिनामा रहनेछन्, जसले यो महिना तपाईको लागि सातौं घरमा पूर्ण रूपमा दृष्टि रहनेछ, जसले वैवाहिक जीवनसँग सम्बन्धित स्वास्थ्य रहनेछ र भन्ने कुराहरू पूर्ण रूपमा देखिन्छ। कहिलेकाहीँ अहङ्कार, वाद विवाद, शङ्कापद कुराले चाहिँ अलि नराम्रो हुनसक्छ, लडाइँ झगडा हुनसक्छ, त्यसमा अलिकति ख्याल गरेर अगाडि बढ्नु होला। तपाईँको सम्बन्ध एकदमै राम्रो चलिरहेको ठाउँमा कहिलेकाहीँ आफ्नै कारणले पनि समस्या नआउला भन्न सकिँदैन। आठौँ घरको मङ्गल सँगसँगै तपाईँको सासू ससुरासँग सम्बन्धित पनि निकै राम्रो हुनेछ। कहिलेकाहीँ वाद विवाद नहोला भन्न सकिँदैन, यो परिवारको सानो सानो कुरा हो। अर्को कुरामा चाहिँ सम्बन्धमा जे होस् राम्रो छ। जीवनसाथीबाट स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नु होला। यो महिना तपाईँको पारिवारिक मामिलामा हेर्ने भने जस्तै बुबा आमा, काका काकी, दाजुभाइ दिदीबहिनीप्रतिको सुरुमा चार ग्रहको मङ्गल, सूर्य, बुध, शुक्रले तपाईँको दोस्रो घरमा दृष्टि राखेका छन्, जबकि शनि ग्रहले यो महिना तपाईँको चौथो घरमा दृष्टि गर्नेछन्, जसले मङ्गलले 23 तारिकबाट नवौँ घरमा सरेर तपाईँको चौथो घरमा दृष्टि गर्नेछन्, जसले चौथो घरको स्वामी बुध महिनाको सुरुवातमा आठौँ घरमा सूर्य, मङ्गल र शुक्रसँग रहनेछन्। त्यसपछि चाहिँ तपाईँको तेस्रो घरबाट तपाईँको नवौँ घरमा प्रवेश गर्नेछन्। केही राजयोग जस्तो परिणाम ल्याउनेछ, तपाईँको पारिवारिक आर्थिक स्थितिहरू सुधार ल्याउनेछ, पारिवारिक सद्भाव सुधार हुनेछ। केही समय केही मामिलामा तपाईँको मतभेद उत्पन्न गर्न सक्छ, तर तपाईलाई तिनीहरूले समाधान गर्ने, मिलेर काम गर्ने, पारिवारिक जीवन सद्भाव सुधार हुने, पारिवारिक सदस्यको प्रेम भावना हुनेछ। तर सूर्य र मङ्गलको प्रभावले कहिलेकाहीँ केही समस्या र तनाव सिर्जना गर्न सक्छ। यसको बावजुद पनि बुध र शुक्रको प्रभावले पारम्परिक प्रेम बढाउनेछ भने तपाईँको राशिमा वक्रीमा प्रगतिमा पूर्ण रूपमा तपाईँको लागि बृहस्पतिले तपाईँलाई थप सन्तुलन, थप दृष्टिकोण, थप प्रेम र बढाउने र तपाईँको पूर्ण रूपमा सन्तुष्टि र सन्तुलन बढाउने काम गर्नेछन्, आफ्नो जीवनमा चाहिँ आवश्यकतालाई पुरा गर्नेछन् भने यो महिनाको सुरुमा तपाईँको दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध चाहिँ सुरुवातमा चाहिँ केही मनमुटावको स्थिति बनेको छ र 13 तारिकबाट सूर्य नवौँ घरमा प्रवेश गरिसक्दा सम्बन्धहरू फेरि फल्ने फुल्ने र ताजा हुने देखिएका छन् र तपाईँका दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ, विकास हुनेछ, जुन मिठो र मायालु दुवै हुनेछन्। आवश्यकता पर्दा तपाईहरूले एक अर्कालाई मद्दत गर्न पनि सक्नुहुनेछ, तपाईँ उनीहरूसँग यात्रामा पनि जान सक्नुहुनेछ। महिनाको उत्तरदायीमा तपाईँका बुबा थप स्वास्थ्य समस्याहरूको अनुभूति गर्न सक्नुहुनेछ, त्यसैले उहाँको स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। अब समग्रमा तपाईँको केही टिप्सहरू, केही उपायहरू छन्। बुधबारका दिनमा साना कन्याहरूलाई खुट्टा छोएर आशीर्वाद लिने, उहाँहरूलाई भोजन गराउने र आशीर्वाद लिने, गाई माताको सेवा गर्ने, हृदयले सेवा गर्नुहोला र शुक्रबारको दिनमा महिला पुजारीहरूलाई सौन्दर्य सामानहरू, उपहारहरू दिनुभयो भने, शनिबारको दिनमा कालो तिलहरू दान गर्नुभयो भने धेरै राम्रो हुन्छ हजुरहरूका लागि। 2082 सालको यो अब माघ महिना चल्न लागेको छ। यो असोज तपाईँको जुन 2026 को जुन फरवरी महिना छ एकदमै उत्कृष्ट र एकदमै राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अब हामी अर्को राशिमा चाहिँ फेरि म उपस्थित हुनेछु। चिना टिप्पण कुण्डलीहरू यदि देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् तपाईँहरूको भनेदेखि हामीलाई चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। म यस्तै यस्तै प्रकारका भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।